नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै म माता भगवती दुर्गा भवानी सिंहवाहिनीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि सदा सुख प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको भिडियोमा म उपस्थित भएको छु। र आजको विशेष श्रृङ्खला के छ भन्दाखेरि भोलिबाट 16 श्राद्ध प्रारम्भ हुँदैछ र स्त्री पितृदोष के हो र यो पितृदोष के हो, स्त्री पितृदोष। अब स्त्री पितृदोष या स्त्री पितृदोष भनेको के हो र यसका लक्षणहरू के हुन् र यसको उपायहरू के के छ र यो स्त्री पितृदोषका कारणले समस्या कस्ता आउँछन्, म आज समग्रमा हजुरहरूको माझमा लिएर यो भिडियो जस्ताका तस्तै उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको जुन भिडियो छ हजुरहरूको माझमा स्त्री पितृदोष भनेर लिएर आएको छु। सबैजनाले हेरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि अब सुन्नुहोस् है, हजुरहरूले कापी कलम लिएर बस्नुहोला। यसका उपायहरू पनि छन्। स्त्री पितृदोष के हो, यसको लक्षण कसरी जान्न सकिन्छ र यसको उपायहरू के के छन् भनेर मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। प्राय मानिसलाई तपाईँले प्राय मानिसबाट या तपाईँले प्राय मानिसबाट सुन्नुभएको होला, पितृदोष घरका पुरुषहरूलाई मात्र हुन्छ, तर यस्तो हुँदैन। पितृदोष कन्याहरूलाई, लेडिजहरूलाई पनि हुन सक्छ। यसले केटीको विवाहमा, जस्तै कन्याको विवाहमा समस्या, सन्तानमा कमी, सन्तान नहुनु, गर्भ नरहनु, मिसक्यारेज हुनु, ऐठन हुनु, शरीरमा रुन मन लाग्नु, सुसाइड मन लाग्ने, डिप्रेसन, माइग्रेन हुने, शरीरमा कम्पन हुने, मन्दिरमा गयो चिल्लाउने, काम्ने अनि विभिन्न कारणहरू हुने, राति नराम्रो छाया आउने, नराम्रो उच्च स्वभाव हुने, कसैसँग बोल्न मन नलाग्ने, यस्ता विभिन्न कारणहरू कन्याको कुण्डलीमा पनि हुन्छ। पारिवारिक जीवनमा यसलाई असर गर्छ, खुसीलाई प्रभाव पार्छ, खुसी खोजिदिन्छ स्त्री पितृदोष भनेर है। र आजको लागि मैले पितृदोषको उपाय के हो, स्त्री पितृदोषका लक्षणहरू के हुन् भनेर आज म यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। स्त्री पितृदोष के हो? ज्योतिष शास्त्र अनुसार यदि कुण्डलीमा पितृदोष तब बन्छ जब कुनै पनि आफ्ना पुर्खाहरूको आत्मा सन्तुष्टि नभएको, 13 दिनेको कार्य राम्रोसँग नभएको, अकालमा मरेका, एक्सिडेन्ट भएर मरेका, झुन्डिएर मरेका आदि यस्ता विशेष गरेर जो असन्तुष्टि छन्, जो सन्तुष्टि छैनन्, हुँदैनन्, त्यस्तोले पितृदोष, सूक्ष्म आत्माहरू पितृदोष हुन्छन्, जसलाई मोक्ष नभएको कारणले आफ्नो परिवारमा, कुटुम्बमा उनीहरूले दुःख दिइरहेका हुन्छन्। उनीहरू मोक्ष हुनका लागि एक छोडी अर्कालाई दुःख दिएका हुन्छन् तर्नका लागि। र पुर्खाहरूको उचित श्राद्ध नगर्नु, तर्पण नगर्नु, पिण्डदान नगर्नु र यसै गरी उनीहरूको अपमान गर्नु, मृत्युपछि पनि उचित अनुष्ठान श्राद्ध नगर्नु र आदि धार्मिक मान्यता अनुसार पितृदोषका कारण व्यक्तिलाई धेरै समस्या हुन्छ। उसको व्यापारमा हानि, छोराछोरीमा हानि, छोराछोरी गलत बाटो हिँड्ने, धर्म परिवर्तन गर्ने, गलत चिजहरू सेवन गर्ने, गलत सङ्गतमा फस्ने र यसै गरी चोरी डकैतीमा फल्ने, झुटा आरोपहरू लाग्ने, यी सबै पितृका लक्षणहरू हुन्। र यी समस्याहरूको सामना यस्तो स्त्री पितृदोषका कारणले यस्तो हुने गर्छ। स्त्री पितृदोषबाट पुरुषहरू मात्र पीडित हुँदैनन् कि स्त्रीहरू पनि पीडित हुन्छन्। पितृदोषबाट पुरुष मात्र पीडित हुन्छन् भन्ने कुरा छैन यो, तर पितृदोषले पुरुषलाई मात्र नभई महिलाहरूलाई पनि अत्याधिक प्रभाव पार्छ भनेर शास्त्रमा बताइएको छ। र महिलाको पुर्खाको दोष के हो भन्ने कुराहरू राम्रोसँग बुझ्नुहोला। र स्त्री पितृदोष तब उत्पन्न हुन्छ कुनै पनि महिलाका पुर्खाहरू आत्मा दुखी छन्, जस्तै उनको बुवा आमा बित्यो, हजुरबा हजुरआमा बित्यो, कोही अकालमा दाजुभाइ बित्यो, कोही दिदीबहिनी बित्यो, कोही त्यस्तो थियो भनेदेखि उनीहरू दुखी छन् भने कुनै पनि पुर्खाको विशेष गरेर घरमा आमा जस्तै महिला अनादर गरेका छन्, उनीहरूको कुनै स्त्रीको अपमान भएको छ आदि, त्यस्तो श्राद्ध तर्पणमा केही कमी भएको छ। स्त्री पितृदोषको कारणले विवाहमा ढिलो हुनु, विवाह नहुनु, सन्तान नरहनु, विभिन्न पेटको समस्या हुनु, मिसक्यारेज हुनु, ढिलाइ हुनु, वैवाहिक जीवनमा अशान्ति, सन्तानमा सुखमा बाधा पितृका लक्षण हुन्। कसैलाई सन्तान उत्पन्न नहुनु, सन्तान जन्म नलिनु भनेका पितृका लक्षणहरू हुन् र यसले सन्तानमा खुसीमा बाधा पुर्याउँछ। पारिवारिक जीवनमा निरन्तर लडाइँ, झगडा, रोग, ऋण, शत्रु समस्याको सामना स्त्री पितृदोषका कारणले हुन्छन्।
स्त्री पितृ दोषको अर्थ हो कि महिला आफ्ना पुर्खाहरूको कर्मको दोषी हुन् हो भन्ने मात्रै होइन कि बरु उनका पितृका दोषका प्रभावले चाहिँ महिलाको जीवनलाई असर गर्छ भनेर बताइएको छ। पितृदोष सात पुस्ताको पितृदोषहरू लाग्छ भनेर बताइएको छ। यसका कारणले गर्दाखेरि धेरै प्रकारको नराम्रो प्रभावहरू जीवनमा जोडिने गर्छ। यसका कारणले जस्तै पितृदोषको राशिफल बारेमा है, कन्या जस्तै मैले तपाईलाई बताउँदैछु, यदि कन्या राशिमा पितृदोषको प्रभाव छ भने, कुनै कन्या राशिको महिलाहरू छ भने करियरमा बाधा, काममा बाधा, प्रगति नहुनु, आर्थिक समस्याहरू, पैसाको अभाव, बारम्बार कठिनाई, अनि विवाहमा ढिलाइ, विवाहमा बाधा, सम्बन्धमा बारम्बार समस्याहरू, अनि बच्चा नहुने, बच्चा नजन्मने, गर्भधारणमा कठिनाई, बारम्बार गर्भपातनको समस्या र यसै गरी परिवारमा कलह, लडाइँ झगडाको वातावरण सिर्जना हुने, मानसिक स्वास्थ्य, डिप्रेसन, तनाव, माइग्रेन आदि, सुसाइडका कार्यहरू आदि झुन्डिने मरिने यस्ता हुन्छन्। र यसै गरी महिला पितृदोषका लक्षणहरू भनेको पुर्खाको श्रापहरू, कुनै महिलालाई कुनै पुर्खाको श्रापहरू परेको, पुर्खाहरूले गरिएको नराम्रो काम उनीहरूलाई श्राप लाग्छ, उनका बाबुआमाले पनि गरेको नराम्रो कर्महरू छ भने श्राप लाग्छ। अनुष्ठान अपूर्ण रहेका कारणले, 13 दिनको कार्य नभएको कारणले, राम्रोसँग पूर्ण रूपमा क्रिया कार्य नभएको कारणले यस्तो महिला स्त्री पितृदोषहरू लाग्ने गर्छ। पितृदोषको उद्धारका लागि गरिने श्राद्ध तर्पण आदि पुरा हुन भएको कारणले यसमा हुन्छ भने ठुला बडाको आदि कुनै पनि महिलाको अपमान, बुवा आमा ठुला अनादर गर्दछन् भने उनीमाथि पितृदोषको लक्षण लाग्ने गर्दछ। र महिला पुर्खा सम्बन्धी समस्याको सरल उपायहरू के छन् भन्दाखेरि म तपाईँलाई बताउँदैछु। यस्तो पितृदोष छ भने स्त्री पितृदोष हटाउनका लागि सरल उपायहरू हजुरलाई आज यस शास्त्रमा बताउँदैछु। दैनिक पितृहरूलाई सम्झने, पितृ गायत्री मन्त्रको जप गर्ने, औँसीको दिन पितृहरूलाई खीर बनाएर चढाउने, दान गर्ने, पिपलको रुखमा पानी चढाउने, ब्राह्मणहरूलाई पण्डितहरूलाई भोजन गराउने र यसै गरी खुवाउने, काग कुकुर गाई आदिलाई खाना खुवाउने आदि समावेश गर्नुपर्छ। महिलाको पितृदोष हटाउनका लागि उनले पवित्र नदीमा गएर तर्पण, श्राद्ध र स्नान गर्नुपर्छ। तर महिलाहरूले पिण्डदान दिन मिल्दैन, श्राद्ध गर्न मिल्दैन। र यसै गरी प्रत्येक शनिबारको पिपलको रुखमा गएर पूजा गर्नुपर्छ, जल अर्पण गर्नुपर्छ, ओम पितृभ्य नमः मन्त्रको जप गर्नुपर्छ। पुर्खाहरूको शान्तिको लागि, आत्मशान्तिको लागि औँसीको दिनमा गरिब दुखीहरूलाई भोजन गराउने, वृद्धाश्रममा सेवा गर्ने, गाई सेवा गर्ने, आफ्नो राशिफलको विशेष योग्य ज्योतिषहरूसँग जानकारी लिएर पितृदोषको शान्ति, पितृसूक्त पाठहरू आदि गराउने, दैनिक भगवान शिवको पूजा आराधना, दीर्घ सप्तशती चण्डी पाठ गर्नाले यस्तो स्त्री पितृदोषबाट मुक्ति प्राप्त गर्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै आजको भिडियोमा हजुरहरूकोसँग उपस्थित भएको थिएँ। भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक।